अमेरिकाको कोर्टका डिसिजनहरू पनि रोलर कोस्टर जस्तो अप एन्ड डाउन भइरहन्छ। अब यो बिओआईकै कुरा गरौँ, बेनिफिसरी ओनरसिप इन्फर्मेसन फाइलिङको बारेमा। सुरुवातमा चाहिँ फिनसेनले भनेको थियो कि जनवरी 1सम्ममा सम्पूर्ण बिजनेस ओनरहरूले फाइल गर्नै पर्छ, म्यान्डेटरी। यदि फाइल गरेन भनेदेखि चाहिँ दिनको $500 प्लस अर्को इन्फ्लेसन रेटहरू हेर्दाखेरि अलमोस्ट $550 दिनको बिजनेस ओनरले फाइन तिर्नुपर्छ भनेको थियो। त्यसपछि एक प्रकारको हल्लाखल्ला भयो, धेरैजनाले फाइलिङ पनि गरिरहेका थिए, कतिले प्रोटेस्ट गरिरहेका थिए र अदालतमा केस पर्यो। अदालतमा केस परिसकेपछि टेक्ससको एउटा कोर्टले चाहिँ यो फाइलिङ गर्नु नपर्ने भनेर निर्णय सुनायो र तत्कालका लागि त्यो गर्नु नपर्ने भनेर रोकियो। तर गर्न चाहनेहरूले गरिरहेका थिए, गर्ने सुविधा फिनसेनले उपलब्ध गराइ नै रहेको थियो। फेरि त्यसपछि अर्को फेडरल कोर्टमा चाहिँ यसमाथि मुद्दा चल्यो र त्यसलाई चाहिँ खारेज गरिदियो र फेरि अब अस्ति डिसेम्बर 23 तारिकमा चाहिँ अब गर्नै पर्छ भनेर 13 दिनको डेडलाइन थपेर जनवरी 13भित्रमा चाहिँ बेनिफिसियरी इन्फर्मेसन, बिओआई भन्छ, त्यो फाइल गर्नै पर्ने, नभएदेखि चाहिँ फेरि पहिला जस्तै जरिवाना $500 प्लस अरू गर्दाखेरि लगभग $550, $600 डेली तिर्नुपर्ने भनेर सूचना जारी गर्यो। अब फेरि आज आएर चाहिँ अर्को कोर्टले चाहिँ, फिफ्थ सर्किट कोर्टले त्यो जुन फेडरल कोर्टले जारी गरेको सूचना थियो अथवा निर्णय थियो, त्यसलाई खारेज गरिदिएको छ र अब फेरि यसलाई स्वैच्छिक बनाइदिएको छ। अब यो गर्नुपर्ने नपर्ने भन्ने बारेमा चाहिँ अर्को पक्षको पनि धेरै कुराहरू सुन्नुपर्ने भएको कारणले गर्दा अहिलेको लागि कुनै पनि म्यान्डेटरी छैन। गर्न मन लाग्नेले फाइलिङ गर्दा हुन्छ, गर्न मन नलाग्नेले होल्डमा राख्दा हुन्छ भनेर आज फेरि एउटा अर्को नयाँ डिसिजन आएको छ। सो यदि तपाईँ बिजनेस ओनर हुनुहुन्छ र बिओआई इन्फर्मेसन तपाईँले सबमिट गर्नुभएको छैन भनेदेखि चाहिँ अब अहिले अलिकति राहतको सास लिँदा हुन्छ। अहिले सबमिट गर्नु आवश्यक छैन, म्यान्डेटरी छैन। जुन जनवरी 13को डेडलाइन थियो फिनसेनले दिएको, त्यो पनि आज यो फिफ्थ सर्किट कोर्टले चाहिँ त्यसलाई विथड्र गरेको छ र अब यसको बारेमा थप सुनवाई भइसकेपछि मोस्ट प्रोभाब्ली 2025को मिडतिर मात्रै यसको बारेमा डिसिजन आउन सक्ने भनिएको छ। तथापि अब नयाँ एडमिनिस्ट्रेसन आउँदैछ जनवरी 20बाट, त्यसपछि के हुन्छ त्यो चिजहरू छँदैछ। अब यसले एकदमै रोलर कोस्टर राइड जस्तो बनाएको छ। कहिले चाहिँ इन्फर्मेसन चाहियो भनेको छ, कहिले चाहिँदैन भनेको छ, कहिले पज भनेको छ। सो अब तपाईँ यदि पिस अफ माइन्ड चाहनुहुन्छ, बिजनेस ओनर हुनुहुन्छ भने चाहिँ फिनसेनको वेबसाइटमा गएर तपाईँले त्यो फर्म फिलअप गरिदिनु भयो, बेनिफिसियरी इन्फर्मेसनहरू राखिदिनु भयो भनेदेखि चाहिँ त्यो एकदमै सजिलो। त्यसपछि यो झन्झट नै भएन, फाइन तिर्नु पर्ला कि मेरो डेडलाइन सकेला कि भन्ने झन्झट नै भएन। अब होइन, मेरो आफ्नो प्राइभेट इन्फर्मेसन म सेयर गर्न चाहन्न भन्नुहुन्छ भने चाहिँ स्टे अलर्ट, दुइटै कान चाहिँ खुला राख्नु होला, आँखा खुला राख्नु होला र हेर्नु होला कि कोर्टले अब कुन बेला के डिसिजन सुनाउँछ भनेर। खैर, यो इन्फर्मेसन यहाँहरूको लागि अहिलेको आजको डेट अनुसार भनेर कुराकानी गरिरहनु पर्दाखेरि चाहिँ बिओआईको फाइलिङ फेरि अब स्वैच्छिक भएको छ, भोलिन्टरी भएको छ, फाइनहरू लाग्दैन कुनै पनि। अब तपाईँले गर्नै पर्छ भन्ने छैन, गर्न चाहनुहुन्छ भने गर्दाखेरि हुन्छ।
नेपाली भाषा, mathematics, basic IT, dance, vocal, guitar, keyboard, stand-up comedy र एक्टिङ क्लासका साथमा नेपाली ल र युएसए इमिग्रेसन बारे एक्सपर्टहरूसँग one to one video chat. Sign up now. www.infoandskill.com.